तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह। यतिखेर जहाँबाट मलाई हेरिराख्नु भएको छ तपाईलाई एकदमै हृदयदेखि धन्यवाद। साथै प्रभु येशू ख्रीष्टको त्यो शक्तिशाली नाउँमा जय मसीह गर्नु पाउँदा म एकदमै खुसी छु, किनभने 3 हप्ताको मेरो जीवन र अहिले 3 हप्ता पछाडिको जीवनमा यति धेरै आकाशमात परिवर्तन आएको छ। र अहिले मैले तपाईहरुको बीचमा राख्न चाहेको तपाईको एउटा टपिक डिसाइपलसिप, किन हामीलाई चाहिँ चेलापनको आवश्यकता छ। प्रियहरू, नेपाली मण्डलीमा सुसमाचार आएको धेरै वर्ष भइसक्यो। तपाईको मण्डलीको वृद्धिहरूको साथसाथै विश्वासीहरूको पनि वृद्धि भएको छ। एकदमै यो असल कुरा हो, राम्रो कुरा हो। तर डिसाइपलसिप चाहिँ तपाईको त्यति राम्रो नभएको कारणले गर्दा पछिल्लो समयमा नेपाली क्रिस्चियन समाजभित्र हेर्दाखेरि धेरै मण्डली फुट्ने कामहरू भएको हामी देख्दछौँ। यो के को कारणले चाहिँ मण्डली फुट्ने कामहरू भइरहेको छ, जुट्न पर्ने ठाउँमा चाहिँ फुट्ने कामहरू भइरहेको छ। त्यस कारणले गर्दा मैले यसको लागि धेरै मेहनत गरिरहेको छु अनि धेरै प्रार्थना गरिरहेको छु। डिसाइपल, चेलापन, यीशुले चाहेको चेला चाहिँ कस्तो हुनुपर्दछ त है? यीशुले चाहेको चेला, हामी तपाईहरू सबैजना हामी यीशुको चेलाहरू, अनि उहाँले चाहेको चेलाको रूपरेखा अनि तपाईको गुण कस्तो हुनुपर्छ भन्ने बारेमा तपाईको बीचमा म बाइबली आधारमा बोल्न गइरहेको छु। यीशुले मत्ती 28:18, 19, 20 भन्नुभयो, जाऊ र सबै देशका मानिसहरूलाई सुसमाचार सुनाऊ र चेला बनाऊ। उहाँले त्यहाँ चेला भन्ने शब्द प्रयोग गर्नुभयो। अहिले हामीलाई हाम्रो मण्डलीको आवश्यकता अनुसारको चेला चाहिँ कस्तो हुनुपर्दछ त? सबभन्दा मण्डलीमा अहिले पछिल्लो समयमा दुःख लाग्दो भनेको मण्डली धेरै फुट्ने काम अनि मण्डलीभित्र पनि विरोधका कुराहरू, पास्टर र विश्वासीहरूको बीचको अनेकताहरू है, तपाईँको विरोध भाषाका कुराहरू हामी सुन्ने गर्दछौँ। तर हामीले चाहिँ सबभन्दा पहिला चाहिँ बुझ्नुपर्ने कुरा एउटा चेलाको प्रमुख दायित्व भूमिका के हो, रेस्पोन्सिबिलिटी के हो, पास्टर भनेको के हो प्रियहरू, यो चाहिँ हामीले बुझ्नु पर्यो। पास्टर भनेको साधारण भाषामा चाहिँ तपाईँको एउटा गोठालो हो। यो पास्टर भन्ने शब्द ग्रिक शब्दबाट आएको। पहिला चाहिँ तपाईँको पास्टर भन्ने शब्दलाई हामीले सरस्वती रूपमा सरल सबैले जान्ने भाषामा भन्ने हो भने तपाईँको गोठालो हो। प्रभु येशू ख्रीष्ट मूल गोठालो हुनुहुन्छ। उहाँ येशू ख्रीष्टले पनि म असल गोठालो भनेर उहाँले आफूले आफूलाई भन्नुभएको छ। अनि दोस्रो चाहिँ पास्टरहरू पनि गोठालाहरू हुन् है। आज गोठालोको काम कर्तव्य के हो? साधारण रूपमा एउटा गोठालोले के गर्छ सबैलाई थाहा छ। हामी सबैजना गाउँमा हुर्की बढेका व्यक्तिहरू, गोठाला गएका व्यक्तिहरू, गोठालोको काम भनेको नै तपाईँको भेडाहरूलाई वास्ता गर्नु। एउटा पास्टरको काम सबैभन्दा पहिलो कर्तव्य भनेको नै आफ्नो विश्वासीहरूलाई वास्ता गर्नु है। तपाईँ आज जहाँबाट मलाई हेरिराख्नु भएको छ, कति अवस्थामा तपाईँले बुझेर अबुझमा सेवकाई गर्दै हुनुहुन्छ। अहिले पछिल्लो समयको सेवकाई प्रतिस्पर्धात्मक रूपमा, अरूलाई देखाउने रूपमा धेरै मण्डलीहरू फुटेको छ। तर त्यस्तो होइन, फुट्न पर्ने ठाउँमा हामी जुट्न पर्ने ठाउँमा फुटेको कारणले गर्दाखेरि चाहिँ आज धेरै समस्याहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि यतिखेर टोकौँ कि निलौँ भन्ने अवस्थामा पनि पुगेको छ। पछिल्लो 2 वर्ष भएको कोरोना सङ्क्रमित भएको अवस्था, कतिजनाको भाडा तिर्न नसकेको कारणले गर्दा भाडाको समस्याहरू छ। आर्थिक रूपमा आफैलाई पनि खान बस्नलाई गाह्रो छ। त्यहाँदेखि आज कतिजनालाई सेवकाई चाहिँ भारी भएको छ, ओकोलौँ कि टोकलौँ भन्ने अवस्थामा पुगेको कुराहरू पनि हामी सुन्दैछौँ, देख्दैछौँ। त्यस कारणले पास्टरको सबभन्दा प्रमुख जिम्मेवारी काम भनेको चाहिँ तपाईँको आफ्नो विश्वासीहरूलाई वास्ता गर्नु, प्रभुमा बलियो बनाउनु अनि प्रभुको लागि एउटा उदाहरण बनेर देखाउनु है। आज तपाईँ र मेरो उदाहरण चाहिँ कस्तो छ है? म जहिले पनि वचन प्रचार गर्छु, म अरूको लागि प्रचार गर्दिनँ। सबभन्दा पहिला त्यो वचन चाहिँ मेरो लागि हो। यदि त्यो वचनले मलाई नै काम गरेको छैन भने त्यो अरूलाई त्यसले काम गर्न सक्दैन। त्यस कारणले गर्दा तपाईँलाई म अनुरोध गर्न चाहन्छु, विश्वासीहरूको पनि आफ्नो जिम्मेवारी छन्। विश्वासीको सबभन्दा नम्र एक जिम्मेवारी भनेको चाहिँ नियमित रूपमा सङ्गतिमा उपस्थिति हुनु है। नियमित रूपमा तपाईँ जुन मण्डली गइराख्नु भएको छ त्यो मण्डलीमा नियमित रूपमा तपाईँ अनिवार्य रूपमा चाहिँ सङ्गतिमा उपस्थिति हुनुपर्छ। चाहे जुमद्वारा होस्, चाहे भेटघाटद्वारा होस्, चाहे कुनै पनि अवस्थामा यदि नियमित रूपमा तपाईँ र म उपस्थिति हुन सकेनौँ भने हामी जिम्मेवारीबाट पन्छेको देख्दछौँ। दोस्रो, प्रार्थनाको जीवन। तेस्रो, घरेलु सङ्गतिको उपस्थिति। त्यसपछि कमाएको दशांश भेटीको आदर।
है, आज विश्वासीहरूको पनि आफ्नो काम कर्तव्य छ, तर पछिल्लो समयमा चाहिँ विश्वासीहरू पनि धेरै चार्ने भएको कारणले गर्दा अहिले तपाईँको जुममा धेरै सङ्गति हामी भएको देख्दछौँ। है, तपाईँको जुम मार्फत अहिले तपाईँको कति लिङ्कहरू हामीलाई पठाइरहेको हुन्छ। त्यस कारणले गर्दा अहिले यो पनि एउटा विकृतिको रूपमा पछिल्लो समयमा मैले लिएको छु। किन भन्दाखेरि विभिन्न प्रकारको शिक्षाले मानिसलाई भ्रम पैदा गरिदिन्छ। हामीले ख्रिस्टमा मानिसहरूलाई बलियो बनाउनु नै हाम्रो प्रमुख कर्तव्य हो, तर विभिन्न प्रकारको शिक्षाले चाहिँ मानिसहरूलाई कहिलेकाहीँ भ्रममा पारिदिन्छ। त्यस कारणले त हामीलाई चाहिँ अहिले 21औँ शताब्दीमा चाहिने र क्राइस्ट सेन्टर, ख्रिस्ट केन्द्रित शिक्षाको आवश्यक छ, अनि प्र्याक्टिकल शिक्षाको आवश्यक छ, व्यवहारिक शिक्षा पनि हामीलाई चाहिएको छ। त्यस कारणले गर्दा अहिले म लेखिरहेको छु, हाम्रो चेलाहरू कस्तो, हामीमा आफै पनि येशूको एउटा चेला हो, त्यागी हो कि भोगी हो? प्रियहरू, अहिले त्याग्ने कुराहरू चाहिँ सबभन्दा ठुलो कुरो छ। तपाईँलाई थाहा छ, तपाईँ र मेरो मनभित्र धेरै खराब इच्छाहरू लुकेर बसेको हुन्छ। तपाईँ र मेरो मनभित्र, सोचभित्र यति धेरै खराब इच्छाहरू लुकेर बसेको हुन्छ। पछिल्लो समयमा हामी सामाजिक सञ्जालमा हेर्ने हो भने त्यही खराब इच्छाको कारणले गर्दा हजारौँजनाको परिवारमा बिछोड आएको छ। है, हजारौँ परिवारमा अहिले समस्याहरू आएको छ। कतिजना डिप्रेसनमा पुगेका छन्, कतिजना मृत्युको मुखमा पुगिरहेका छन्। त्यस कारणले हाम्रो हृदयभित्र खराब इच्छाले बास गरेको कारणले गर्दा, हाम्रो सोचभित्र खराब इच्छाले बास गरेको कारणले यीशुले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने त्यसले आफूले आफूलाई त्यागोस्। प्रियहरू, आज हामीले त्याग्नुपर्ने एउटा चेला भएको कारणले गर्दा, यीशुको चेला भएको कारणले गर्दा हामीले सबभन्दा त्याग्नुपर्ने चाहिँ खराब इच्छाहरू। यदि तपाईँ मनभित्र खराब इच्छा आइरहेको छ भने यदि तपाईँले त्यो त्याग्न सक्नु भएन नि, एक दिन त्यो खराब इच्छाको शिकार हामी बन्दछौँ। त्यस कारणले म जहिले पनि भन्छु, not my will, है, मेरो इच्छा होइन प्रभु, मलाई चाहिँ तपाईँको इच्छा दिनुहोस्। यो विल म जहिले पनि प्रार्थना, जब म कोभिडबाट मृत्युको मुखबाट फर्केर आएँ, प्रभुलाई मैले बिन्ती गरेको छु, प्रभु अब मेरो इच्छा होइन, किनभने म मान्छे हो, बिल्कुलै मेरो इच्छा असल छैन। जो कोही पनि यस पृथ्वीमा आउने मानिसहरू, हामी प्रत्येकको विचार, है, विचारभित्र धेरै कुरा लुकेर बसेको हुन्छ। त्यस कारणले गर्दा हाम्रो इच्छा चाहिँ बिल्कुल नराम्रो भएको कारणले गर्दा अनि हामीले जहिले पनि भन्छ, प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा। आफूले आफूलाई इन्कार गर्न हामी सक्दैनौँ भने कुनै पनि यो धर्ममा आस्था राख्ने व्यक्तिको लागि पनि हो, त्याग नगरेसम्म चाहिँ ईश्वरको सामु पुग्न सकिँदैन भन्ने भनाइ तपाईँ र मैले धेरै भयो कसैले सुन्दै आएको, अहिलेसम्म कतिजना सुन्नबाट वञ्चित हुनुहुन्छ। त्याग्ने कुराहरू, त्यस कारणले मैले अहिले भन्छु प्रार्थनाको जीवन, प्रेयर लाइफ, यो एकै दिनमा चाहिँ तपाईँको हुने कुरो होइन। हामीले प्रार्थनाको लागि प्रत्येक दिन अभ्यास गरिराख्नुपर्छ। जति हामी धेरै अभ्यास गर्छौँ त्यति धेरै हामी शक्तिशाली प्रार्थनाको योद्धाहरू बन्न सक्छौँ। कुनै पनि क्षेत्रमा नत्यागिएको कुराले चाहिँ त्यसले राम्रो बनाउँदैन। है, जब तपाईँ कुनै पनि क्षेत्रमा राम्रो बन्न चाहन्छु, गायन क्षेत्रमा होस्, प्रचारकको क्षेत्रमा होस्, अगमवक्ताको क्षेत्रमा होस्, होइन, व्यवसायको क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा तपाईँ अगाडि बढ्नको लागि चाहिँ तपाईँले प्रत्येक दिन अभ्यास गर्नुपर्दछ। त्यस कारणले यीशुले पनि प्रत्येक बिहान त्यो मेडिटेसन, प्रार्थनाको अभ्यास गर्नुभयो अनि उहाँ पितासँग नजिक हुनुभयो। अनि उहाँ पितासँग नजिक भएर उहाँ जब संसारमा जानुहुन्थ्यो उहाँले शक्तिशाली काम गर्नुहुन्थ्यो। त्यस कारणले गर्दा त्यागी कि भोगी, संसारमा नामका भोगीहरू छन् है, तपाईँको दामको पैसाका भोगीहरू है, तपाईँको स्त्रीका भोगीहरू है, पिउने कुरादेखि लिएर हरेक संसारमा, यो संसारमा भइन्जेलसम्म धेरै कुराको मान्छेहरू भोगी हुन्छ, तर त्यो उनीहरूले भोगेको कुराले कहिले सन्तुष्टि दिँदैन है। त्यस कारण हामी भोग, संसारको अभिलाषा त्यत्तिकै अहिले हामीसँग बढेर गइरहेको छ है। अहिले तपाईँको हामीले भोगेको कुराले मानिसलाई कहिले पनि सन्तुष्टि दिँदैन। यो तपाईँ र मैले मात्र अनुभव गरेको कुरा होइन, यो हजारौँ मानिसहरूले पछिल्लो समयमा चाहिँ रिसर्च गरिरहेका छन्। मानिसले जे कुराको भोग गर्छ त्यो केही समयको लागि हुन्छ, किनभने ऊ भित्र सन्तुष्टि हुँदैन रे। त्यस कारण अहिले तपाईँको पछिल्लो समय यो सम्बन्ध विच्छेद बढ्नु कारण पनि त्यही हो। सेक्सुअल कुराहरूको लागि अहिले मानिसहरूले यति धेरै पैसाहरू खर्च गरिरहेका छन्, तर पनि उनीहरूको त्यो भोग र तृष्णा मेटिएको छैन। बाइबलले भन्छ अन्तिम दिनहरू मान्छेले पाप गरेर अगाउने छैन रे। है, झन् पाप गर्यो झन् पाप गर्न मन लाग्ने, झन् पाप गर्यो झन् पाप गर्न मन लाग्ने, किनभने तिनीहरूले पाप गरेर अगाउने छैन भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले हामी चाहिँ भोगी चेला होइन, हामी चाहिँ त्यागी चेला बन्नु पर्यो। संसारमा अहिले हेऱ्यौँ भने धेरै अभिलाषाको कुराहरू छ, अनि त्यही अभिलाषाको कारणले गर्दा हाम्रो खराब इच्छा एक सेकेन्डमै हामीप्रति खराब इच्छा आउँछ, खराब सोचहरू आउँछ। अनि त्यसको लागि चाहिँ हामीले प्रत्येक दिन पवित्र आत्मासँग सङ्गति गरिराख्नुपर्छ, पवित्र आत्मासँग हामी भरिराख्नुपर्दछ। जब हामी पवित्र आत्मामा भरिँदै जान्छौँ, हाम्रो खराब इच्छा र खराब सोचहरूबाट हामी विजय प्राप्त गर्दै जान्छौँ। त्यस कारणले यीशुले भन्नु, म जानु नै ठिक छ कि म गइनँ भने तिमीले पवित्र आत्मा प्राप्त गर्न सक्दैनौ। अहिले चाहिँ पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, उहाँले हामीलाई देखाउनुहुन्छ, उहाँले हामीलाई गाइडलाइन्स गर्नुहुन्छ, उहाँले हामीलाई इन्स्ट्रक्सन गर्नुहुन्छ। त्यस कारणले गर्दा प्रियहरू, म आफैले यी दिनहरूमा मेरो आफ्नै जीवनबाट म सिकिरहेको छु। अब म भोगी होइन, किन संसारमा सन्तुष्टि दिने कुराहरू चाहिँ हाम्रो लागि केही पनि छैन। जति मनोरञ्जनका कुराहरू छन्, सेक्सुअलका कुराहरू छन्, पिउने कुरा, लाउने कुरा, खाने कुरा, नाम, पद, काम, यो कुराले चाहिँ कहिले मानिसलाई सन्तुष्टि दिँदैन। सबै मान्छे भोगी नै हुन्छन् है। तपाईँले राजनीतिक कुराहरू पनि हेर्न सक्नुहुन्छ, सामाजिक कुरा पनि तपाईँले देख्न सक्नुहुन्छ। मान्छे चाहिँ कुनै कुराबाट चाहिँ उसले सन्तुष्टि प्राप्त गर्न सकेको छैन। तर हामी सन्तुष्टि चाहिँ परमेश्वरको वचनबाट प्राप्त गर्न सक्छौँ। त्यस कारण यीशुले भन्नुभयो, यदि तिमीले आफूलाई इन्कार गर्न सक्दैनौ भने मेरो पछि आउनुको औचित्य केही पनि छैन है। मलाई प्रभु प्रभु भनेर मेरो आज्ञा पालन गर्दैनौ भने मलाई प्रभु प्रभु भन्नेहरू बेकार छन्। तपाईँहरू मैले साँच्चीकै प्रभु प्रभु मात्र भन्छौँ, तर परमेश्वरको आज्ञा पालन हामी गर्दैनौँ भने हामी साँचो चेला बन्न सक्दैनौँ। त्यस कारणले हामी भोगी चेला होइन, हामी त्यागी चेला बन्न सक्नु पर्यो। त्याग्ने चाहिँ हरेक हामीभित्र भएका खराब विचारहरू छन्। धेरै खराब विचार चाहिँ यहाँ मनभित्र लुकेर बसेको छ। अहिले म तपाईँलाई देखाउन सक्दिनँ, तपाईँले पनि मलाई देखाउन सक्नुहुन्न। त्यस कारण हामी भित्र भएको त्यो खराब इच्छाबाट चाहिँ जब हामी त्यागिन्छौँ, त्यागेर हामी आउँछौँ, अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको काम हामी देख्दछौँ। त्यस कारण यीशुले भन्नुभयो, अन्धकारको शक्तिबाट ज्योतिको शक्तिमा आऊ। खराब इच्छामा लागिसकेपछि हामी नाश हुन्छौँ, हामी अन्धकारमा पुग्छौँ, त्यसको हामी दासत्व हुन्छौँ। अनि जे गरे पनि त्यसले हामीलाई कहिले पनि सन्तुष्टि दिँदैन। त्यस कारण साँचो सन्तुष्टि प्राप्त चाहिँ परमेश्वरको कुराहरूबाट मात्र आउँछ। त्यस कारण हामी चाहिँ भोगी चेला होइन। यो संसारमा हामी कति धेरै मानिसहरू देख्दछौँ, उनीहरू विभिन्न किसिमको भोगहरू, कसैले विभिन्न देशहरू घुमिरहेको छ, तैपनि उनीहरूलाई सन्तुष्टि छैन। कति धेरै नामहरू प्राप्त गरेका छन्, तैपनि उनीहरूलाई सन्तुष्टि छैन। कतिचोटि एउटै पदमा 10चोटि पुगेका छन्, तैपनि उनीहरूलाई सन्तुष्टि छैन। प्रियहरू, यो संसारमा रहन्जेल मान्छेले कहिले पनि सन्तुष्टि प्राप्त गर्न सक्दैन। त्यस कारणले त हामी प्रभुले भन्नुभयो, यदि मेरो पछि कोही आउँछ भने त्यसले आफूले आफूलाई त्यागोस्। अनि यीशुको साँचो चेला भएको चिन्हहरू नियमित प्रार्थना सङ्गतिमा उपस्थिति, घरेलु सङ्गतिमा उपस्थिति, कमाएको दशांश भेटीहरूबाट परमेश्वरलाई गर्ने आदर, प्रशंसाको जीवन, बाइबल अध्ययनको जीवन, यो चाहिँ एउटा यीशुले चाहनुभएको चेलाको चिन्हहरू हुन्।